शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी।
डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः। जटाकटाह सम्भ्रमा भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमान मूर्धनि। धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। शिव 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 शिवम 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 हस्त डमरु बाजे नाद नवल सृष्टि साजे। धिगि धिगि तक धिगि धिगि तक
धिग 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 धा धिग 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 धा धिगि धिगि तक धिग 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 धा।
शिव शंभु कर त्रिशूल भंग करत पाप मूल विराजित है चंद्रभाल अद्भुत लोचन विशाल। हे दयाल हे कृपाल अघहारी भवतारी भंडारी त्रिपुरारी कामारी विषधारी भयहारी।
के सुन्ने, के सुन्ने? सुन्नलाई के नै बाँकी रहेर अब? के बाँकी रह्यो सुन्नलाई? मेरो यत्रो वर्ष तिमीले बर्बाद पारिदेऊ। मैले तिमी भनेर थाहा छ, तिमी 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 भनेर मैले कति विश्वास बसेको थियो। नछौ मलाई, म एकदम रिसाएको छु तिमीसँग। यस्तो पनि हो व्यवहार मान्छेको? किन मलाई तिमीले घर लान्छु घर लान्छु घर लान्छु भनेर यत्रो वर्ष मेरो खराब पारिदेऊ भन त? किन? के सानो स्वरले? अब के बाँकी रहेर तिमीले मलाई कहीँको बाँकी राखेनौ? सुन्दिन सुन्दिन। तिमी जस्तो धोकेबाज मैले यो संसारमा कहिले पनि देखिनँ र देख्न पनि नपरोस्, बुझ्यौ? तिमीले मेरो वर्ष त्यत्रो वर्ष गरिदिएको खेर अब फर्केर आउँछ मेरो लागि? मेरो यो गयो गयो समय पल तिमीले फर्काएर ल्याउन सक्छौ? के सुन्नु अब? यहाँ तिमी मसँग एक नबोल, दुई नबोल, तिन नबोल। अबदेखिको तिमीलाई म सबैतिरबाट ब्लक गरिदिन्छु। मलाई कल नगर, मेसेज नगर, भयो छोडिदेऊ। अब केही पनि बाँकी छैन। म एकदम रिसाएको छु। तिमी एक नम्बरको धोकेबाज हौ। मलाई तिम्रो मुख कहिले पनि अब हेर्नु नै छैन। छोडिदेऊ, मसँग नबोल तिमी।
भिनाजु नमस्ते।
नमस्ते।
के कति कामले आउनुभयो भिनाजु?
बुवाको बारेमा के सल्लाह गरौँ कि भनेर आएको।
के कस्तो सरसल्लाह हो भिनाजु?
बुवाको पनि इच्छा चाहना हेर्दाखेरि यो उमेरमा आएर बिहा गर्दा खुसी हुनुहुन्छ कि जस्तो देखिन्छ। भाइहरू पनि काममा बाहिर बाहिरै हुन्छन्। त्यही भएर दिदीले तिम्रो दिदी र मैले सल्लाह गऱ्यौँ। एकपटक चाहिँ नि दुलहीसँग सल्लाह गर्दाखेरि भाइ बुहारीहरूले खुसी हुन्छन् मान्छन् भने चाहिँ बुवाको बिहा नै गरिदिने हो कि।
ओहो, बुवाले त बिहे गर्ने सोच गर्नुभएको जस्तो छ। अहिले को बिहे गर्यो भने त फेरि कान्छी आमा भित्रिन्छ, फेरि कहाँ दिन्छु र म बिहे गर्नलाई? यतिको उमेरमा आएर म अहिले बिहे गर्न दिन्छु?
दुलाई के सोचिरहेको दुलाई? म निस्किन्छु।
चिया खाएर जाउँ न, म चिया बनाउँछु कि एक कप चिया खाँदा त के होला।
मनमा शान्ति भयो भने हुन्थ्यो, चिया पछि खाउँला, अहिले म जान्छु दुलाई।
बुवाले त बिहे गर्ने सोच राख्नु भएको रहेछ। अब म कहाँ दिन्छु र बिहे गर्नलाई? हेरौँ न कसरी बिहे गर्नु हुँदो रहेछ। सौतिनी आमा भने सौतिनी आमा हो, कहिले आफ्नो हुन्छ सौतिनी आमा?
हे सूर्यनारायण भगवान, हे प्रभु, हे परमात्मा, यो फुलमाया मलाई साह्रै मन परेको छ प्रभु। मलाई जसरी भए पनि मिलाइदिनुहोस्। मेरो यति दुई हात जोडेर बिन्ती छ हजुरलाई। हे भगवान, यो शङ्कर भन्ने काँडो मेरो जीवनको घाँडो, यसलाई सट्ट हटाइदिनुहोस् भगवान।
ए अहिले भगवान्लाई प्रार्थना गरे पनि त्यही फुलमाया पाऊँ भनेर होला होइन? तेरी मा गान्डु, म यहाँ हुँदा हुँदै तेरो यत्रो हिम्मत, अरिगाल खाएँ पछ्यौ खाएँ चुचे भए। कति मन्दिरमा भगवान्लाई मात्रै पुकारा गरेर मन्दिर फनफन घुमेको। ए रमेश यता आइज, आउनु न, बस न, बसेर गफ गर्नु कुराकानी
के दाइ,
होइन। आज तिमी एक्लै आएको त मन्दिरमा, अनि त्यो फुलमाया चाहिँ खोइ त?
सबैको आफ्नो व्यक्तिगत काम हुन्छ नि दाइ, सधैँ काम मसँगै हुन्छ।
तिम्रो र फुलमायाको क्या गाउँभरि तिमीहरूको लसपस छ भनेर हल्ला छ त, गाई गुई गाई गुई कुराकानी चलिरहेछ त
यस्तो के होइन दाइ,
होइन र?
साथी जस्तो मात्रै हो।
ए मोराले सिद्धि आयो कि बितायो कि भने त्यति सजिलै त कहाँ पट्छ र फुलमाया पनि मेरो गाउँमा मेरो ठाउँमा।
अनि हजुरको नयाँ नौलो के छ दाइ? चुनाव कतिको लागिरहेछ
के हुनु र रमेश भाइ, जुन जोगी आयो नि काने चिरेका, हाम्रो नेपाललाई वृद्धाश्रम बनाइगए, छोराछोरी जम्मै विदेशतिर लागिगए, यो गाउँमा मलाई पनि छैन जन्ती पनि छैन। अहिले प्रेसर र सुगरले हाल्यो भने हामीलाई अस्पताल कसले लाने हो? हे भगवान्, यो देशको र नेताको चाहिँ कुरा नगर है।
दाइ? अहिले म लाग्छु, फेरि भेट्दै गर्ला नि।
ल जान त जाऊ बाबु, त्यो गुलाबको फुलमा फुल चाहिँ राम्रो हुन्छ तर समाउँदा काँडा हुन्छ है, अलिक सावधानीपूर्वक जाऊ।
बाबा, हजुर त अरूलाई पनि धेरै मोबाइल चलाउनुहुन्न भन्नुहुन्थ्यो, मोबाइल हेरेको हेरै हुनुहुन्छ त। फेरि अलिक चिन्तित पनि देखिनुहुन्छ, के भयो र?
तिमी त 45 दिनको विपश्यना गरेर आयो कि फेस हेर्ने बित्तिकै फेस रिड गर्ने कला नै सिकेर आयो कि?
के भयो चाहिँ भन्नु न।
खासै के भन्ने, खास त्यस्तो के होइन।
के भएको छ त्यो त पत्ता लगाएरै छोड्छु म।
अचानकको वेदना कुकुरले के थाहा नानी। तिम्रो हजुरबुवाले यो उमेरमा लभ गर्दै हिँड्नु भएको छ भनेर भन्न मिलेन। तिमीहरूले पनि लभ नगर, बरालेर नहिर भन्नुपर्ने बेलामा के भन्ने के नभन्ने।
ल खाऊ त, अनि कति मिठो हुन्छ, खाऊ है त।
के हो यो?
ल अहिलेसम्म थाहा छैन तिमीलाई? यो खायो भने अब जाडोमा पनि कम त तातो हुन्छ। अनि अहिले खाऊ त, अहिले तिमीलाई चिसो भयो होला होइन? पछि त ल कस्तो छ्या भने एकदम प्योर हो के, यस्तो खतरा हुन्छ अहिले।
छ्या, खान्न म।
यो खायो भने त तलदेखि सरर आउँछ नि माथि तातो हुँदै। खाउ न त अनि,
नाइ नाइ, खाँदिनँ, छ्या।
खाउ न के मेरो दाइजूमा, खाउ न क्या, खाउ।
के हुन्छ यो खाएपछि?
लाटी अब यो खाएपछि के हुन्छ अरे?
अब तिम्रो र मेरो माया बढ्छ क्या, यति कुरा पनि बुझ्दिनौ। नभेटेपछि भेटौँ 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 लाग्छ होइन, अनि कम त हुन्छ यो खाएपछि, त्यति पनि बुझ्दिनौ छ्या।
बुझेरै त आएको, तिम्रो मायाले त खाएको।
हो त है, कस्तो मेरो दाइजूमा।
बाबुको बिहे त सुनेको थिएँ, हजुरबाको त फर्स्ट टाइम।
नानीले अहिले भने राम्रो कुरा भने मम्मीले जोक गर्नुभएको।
अब घरमा एउटी योगिनी होइन, दुई दुईवटी योगिनीको प्रवेश भएको छ। अब के के हुन्छ ठेगान छैन।
दुईटी योगिनी, योगिनीका पिता झन् परमेश्वर। यो हाम्रो घर त के हो अब।
भनेपछि अब राम्रै हुन्छ घरमा।
घरमा त सधैँ राम्रै छ नि नानी, यो गरे पनि राम्रो छ, नगरे पनि राम्रो छ।
कस्तो रमाइलो हुनुहुँदो रहेछ त।
म एकैछिन काम छ बाहिर निस्किन्छु, नानीहरूलाई खाजा पानी के कसो बन्दोबस्त गर है। है
त्यो मेरो डिपार्टमेन्टको कुरा हो, म गरिहाल्छु।
ल ल ल ल, बस्नु।
त्यो महिला डिपार्टमेन्टकै कुरा हो नि त है।
हो नि, अब बाहिर जान्छु भनेर भजनमा ताली पड्काउनु जाने होला क्या,
ए कस्तो लाइक फ्रेन्डली पनि हुनुहुँदो रहेछ कि। मेरो बाबु त इन्डियन आर्मी हो, खालि यस्तो यस्तो काम यसरी बसेर पनि कुरा गर्न सक्दैन, डर लाग्छ।
खालि गन ठोकिदिन्छु भन्नु चाहिँ क्या हो।
त्यस्तो त होइन, तर डर लाग्छ कि बच्चा बेलादेखि डराएको नि त।
जीवनमा हरेक कुराबाट एकदमै दिक्क भएर शान्ति, आनन्द, ईश्वर प्राप्ति कहाँ हुन्छ भनेर त्यसकै खोजीमा भौतारिएर यहाँसम्म आइपुगेँ म। के गर्ने होला गुरुजी?
जीवनको कठिनाइ नै जीवन हो, हैन? अब यो पुनर्जन्मको हामीहरू यो संस्कार हो। बढी मुस्किलले हामीले यो मानव शरीर पाइन्छ, त्यसमा पनि हामी नजाने अनजाने धेरै गल्तीहरू गरेर चाहिने नचाहिने काम गरेर हामी धेरै दूषित हुन जान्छौँ। त्यसैको लागि लास्टमा ईश्वरको चरणमै गए पनि अलि शान्ति पाइन्छ कि। मठ मन्दिर कता हुन्छ, सत्सङ्गत कता हुन्छ, कता राम्रो गुरु पाइन्छ कि भनेर भौतारी राख्ने आवश्यकतै हो। किनभने मान्छेको जीवनमा एउटा वैराग जाग्दो रहेछ, होइन? दुःखबाट पनि हुन्छ, एउटा पीडाबाट पनि हुन्छ, होइन? एउटा घरबाट सुखबाट पनि साधु भएर जान्छ।
जङ्गलदेखि छिटा घरसम्म काम पर्छ दुधैको, रोग लाग्दा दबाई खुवाउँदा गाईका मुतैको, हैजामा गोबर पेट दुखे गाउँदै सिरदर्द घिउले, दस्तामा दही पेट पोले मही दुध चाहिँ सबैले। यो आयुर्वेद पढेर हेर्नुहोस् दुध दही घिउको के हुँदो रहेछ सेवन गर्दा।
के भयो भनेको?
के भयो भन्नु नि, भिनाजु आउनु भएको थियो दिउँसो, बुवाको उहाँ बिहे गर्ने जस्तो कुराहरू सुनाउँदै हुनुहुन्थ्यो। के भन्नुभयो हो भिनाजुले पनि? दिदी भिनाजुलाई अस्ति म त्यत्रो कुरा भनिरहेँ मैले, यसो उसो भिनाजु यस्तो दिदी बुवाको यताउति कुराहरू यसो भइरहेछ है भनेर मैले दिदीलाई भिनाजुलाई कुरा राखेको थिएँ बुवाको बारेमा। अहिले आएर दिउँसो आएर भिनाजुले बुवाको बिहेको कुरा राख्ने। अब यो उमेरमा आएर के बिहे गर्ने भने हो, म अचम्म लाग्छ मलाई त।
अब बुवाको पनि त अब ऊ भयो, अब ल बुढेसकाल लाग्यो, अब भाइ पनि अब त्यस्तै आवारा पालेको छ, म पनि अब काममा जानुपर्छ, अब बुवाको हेरचाहरमा कमी भयो होला, त्यही भएर बुवाले यस्तो कुरा गर्नुभयो होला नि त।
यो उमेरमा बिहे गरेपछि कान्छी आमाले आधी अंश लाँदिनन्?
ला, त्यो त मैले सोचेकै थिएन।
अब सोध्नु, त्यही भएर तपाईँको छोरा मान्छेको त दिमागै छैन के, दिमागै छैन, जति भने पनि नलाग्ने। दिदी भिनाजु पनि त्यस्तै हुन्, के गर्नु, जे गर्छु अब म गर्छु, तपाईँ बोल्ने होइन है। अब त यो घरमा मेरो शासन चल्छ, देवकीको देवकीको, बुझ्नुभयो?
नाम के हो?
मेरो नाम सावित्रा।
ल भन्नुहोस्, के समस्या भएर आउनुभएको छ?
के भनौँ गुरुमा, मलाई के भयो के भएको छैन, मेरो घरमा दिल जाँदैन, म आफूले आफूलाई भेट्दिनँ, संसार शून्य शून्य लाग्छ मलाई।
ओहो, यस्तो दुःख गरेर श्रीमानले कमाएको पैसा हिनामिना भएपछि त्यही भएर यो तनाव भएको रहेछ। हो कि होइन भन त?
हो गुरुमा,
आउन त अनि।
अब के गर्ने होला?
ओहो माथि ओ माथि, नमस्ते।
कसरी समस्यालाई? नमस्ते।
बस नि त नि। अनि अस्ति मैले भनेको थिएँ नि, अब हाम्रो बिहेको बारेमा कुरा गर्न जाउँ भनेर, हो उहाँ नै माथि हो। दक्षिणा चढाउनु त नि, मैले त दुई डल्ला ल्याएको छु नि त। यी देख्यौ। अनि माथे, अनि हाम्रो बिहे हुन्छ कि नै?
विषय छोड, यिनले पैसा कमाउँछन् कि कमाउँदैनन् गुरुमा?
यो मान्छेले पैसा कमाउँदैन, यो मान्छेको ताल देख्दा यो मान्छेले पैसा कमाउँदैन, यसको पछि नलाग।
अनि माथे हाम्रो बिहे हुन्छ कि नै?
के हो, एउटा थाप्लामा दुईटा नाम्लो?
हे यो माथि त हेर्नै जान्दैन रहेछ, त्यति टाढाबाट झन् आएको हाम्रो बिहेको कुरा गर्न। अनि तिमीलाई जति माया त म अरू कसलाई गर्छु त? अनि यस्ता मान्छे पनि हुन्छन् माथि।
फुलमाया। हजुर। अब मान्छे नपठाऊ। हस्।
जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि। धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।
लु है भगवान्, अब म त स्पष्ट बोल्ने मान्छे, यहाँ पनि स्पष्ट तरिकाले माफी माग्दैछु, गरेका पापहरू मोक्ष हुन् भनेर। के हेरिरहेको? तँ पनि माफी माग्न कान्छा मातिर। मेरो होइन क्या, तेरो आफ्नै।
ए भइहाल्छ नि।
हुन्न नि।
कस्तो सपना देख्यो यो, झिक्दा झिक्दै फुलमायालाई टपकाउनु पो हो कि त्यसले?